हेलो र सबैलाई स्वागत छ। आज हामी के पढ्नेवाला छौँ त क्लासिफिकेसन अफ एलिमेन्ट्स, किनभने लास्ट क्लासमा हामीले दुईटा ग्यासेसको बारेमा जुन इम्पोर्टेन्ट थियो त्यो पढेर सकिसक्यौँ हैन, CO2 र एमोनिया। यस, अब मैले यसमा के भनेको थिएँ भनेपछि इम्पोर्टेन्ट यही दुईटा छ, कार्बन डाइअक्साइड र एमोनिया हैन, इम्पोर्टेन्ट यही दुईटा छ। त्यसपछि अब ग्रीन हाउस इफेक्ट र सँगै के त के भन्छ एसिड रेन, यस त्यो हामी के गर्नेवाला छौँ, इम्पोर्टेन्ट क्वेसन डिल गर्ने बेलामा इफ त्यो हाम्रो क्वेसनमा सोधेको छ भने त्यति बेला हामी डिल गर्छौँ। अहिले हामी पार्टिकुलर के गर्छौँ, सबै च्याप्टरको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू के गर्छौँ पढ्छौँ, राइट। सो आज त्यही क्रममा हामी केमिस्ट्रीको अर्को पोर्सनको क्लासिफिकेसन अफ एलिमेन्ट्स, के अरे क्लासिफिकेसन अफ एलिमेन्ट्स जसलाई भन्छौँ हामी हैन। सो क्लासिफिकेसन अफ एलिमेन्ट्स र पेरियोडिक टेबल जुन हाम्रो च्याप्टरमा छ र यसबाट पनि लङ क्वेसन आएको देखिन्छ धेरै टाइम हैन। सो हामी के गर्छौँ आज यो च्याप्टरको इम्पोर्टेन्ट कुराहरू पढ्छौँ, अलिकति बेसिकबाट जाने, त्यसपछि हामी के गर्ने एकदमै क्विक जाने र इम्पोर्टेन्ट कुरा के छ त्यो पनि भनौँला र पछि क्वेसन पनि डिल गर्ने कस्तो कस्तो क्वेसन आउँछ भनेर, ठिक छ। ओके, सो फर्स्टमा हामीलाई के पढ्न पर्ने हुन्छ पेरियोडिक टेबल। यसमा हाम्रो के छ पेरियोडिक टेबल के कुरा छ, पेरियोडिक टेबल, त्यसपछि पेरियोडिक प्रोपर्टिज, इलेक्ट्रोनिक कन्फिगरेसन, यसमा हामी के अनि पछि पछि के पढ्छौँ त सेल, सब सेल हैन, सेल अनि सब सेल सँगै इलेक्ट्रोनिक कन्फिगरेसन हैन, यो तिनवटा कुराहरू के गर्छौँ हामी यसमा एड गर्नेवाला छौँ पछि लास्टमा है त। अहिले हामी के पढ्छौँ त पेरियोडिक टेबल, जसमा दुईटा पेरियोडिक टेबल पर्छ, एउटा मेन्डलिभको हैन, एउटा मेन्डलिभको पेरियोडिक टेबल, अर्को के त कसको modern periodic table. Yes, okay, ल सो स्टार्ट हामी गरौँ पेरियोडिक टेबलबाट। अब पेरियोडिक टेबल भनेको के हो त? फर्स्टमा हामीलाई के बुझ्नुपर्छ अरे पेरियोडिक टेबल भनेको के हो त? सो पेरियोडिक टेबल भनेको नामै हेर त, पेरियोडिक र टेबल हैन, भनेपछि के हो त, it is defined as a table giving arrangement of all known element. के गर्ने रे, अल सबै जानकारी भएको एलिमेन्टहरूको एउटा एरेन्जमेन्ट गर्नु नै के हो त, के हो पेरियोडिक टेबल हो। त्यो पनि कस्तो एरेन्जमेन्ट भनेपछि त्यसको प्रोपर्टिज अनुसार, के अनुसार रे, त्यसको property, the property so that हैन, त्यसको प्रोपर्टी अनुसार एलिमेन्टको जुन हामीले भेटेको छौँ हैन, त्यति बेला 63 एलिमेन्ट मेन्डलले फाइन्ड गरेको थियो हैन। सो त्यसको आधारमा उसले प्रोपर्टिज को बेसिसमा हैन, बेसिस त अर्कै थियो, एटमिक वेट एटमिक मास जसलाई भन्छ, बट के गर्यो पेरियोडिक टेबल भनेको यस्तो हो कि त्यसले के गर्यो arrangement of all known element, arrangement of all known element according to their property, so that similar atoms yeah similar atom भन्दा पनि सिमिलर एटम एलिमेन्ट के हुन्छ भर्टिकल कलम्समा पर्छ र डिसिमिलर एटम के हुन्छ सेपरेट आउट हुन्छ, यानि कि हट्छ। अब भर्टिकल कलम्स र हरिजेन्टल रो भनेको के हो त, त्यो कुरा हामी पछि पढ्छौँ। अब त्योभन्दा पहिला अलिकति हामी स्टोरीतिर जान्छौँ। स्टोरीतिर खासै इम्पोर्टेन्ट त छैन, स्टोरी त्यस्तो सोधेको चाहिँ देखिँदैन हैन। पहिला कहिले क्लासिफाई गर्न स्टार्ट गर्यो लेभाइजरले, त्यसपछि प्रटले युनिटरी हाइपोथेसिस दियो, डोबर्नियरले ट्रायड दियो हैन। अब डोबर्नियर ट्रायड भनेको के हो भनेपछि भन्यो भने तिनवटा एलिमेन्ट छ एबिसी, जुन म देखाइदिन्छु तिमीलाई पछि। यसले के भन्यो भने ए र सी को हामी के गर्छौँ एभरेज निकाल्छौँ भनेपछि जस्तै एक्स र वाई को एभरेज निकाल्न दियो भनेपछि x plus y by 2 गर्छ नि त हैन। सो एभरेज निकाल्यो भने ए प्लस सी को एभरेज निकाल्यो भने बी को एटमिक माससँग के हुन्छ, एटमिक सँग के हुन जान्छ, इक्वल हुन जान्छ या एटमिक, त्यो डोबर्नियर ट्रायडले भन्यो। त्यसपछि आउँछ न्युल्यान्ड अक्टेभ। न्युल्यान्ड अक्टेभले के भन्यो, यसलाई के भनिन्छ म्युजिकल नोट, जस्तै हामीले सारे गाउँमा पढ्छौँ नि हो, त्यहीबाट के हुन्छ त्यही कुरामा भर गरेर हामीले के भन्यो त न्युल्यान्ड अक्टेभले सारे गाउँमा प ध नि सा, त्यसपछि के हुन्छ त्यो प्रोपर्टिजहरू फेरि रिपिट हुन्छ नि, हो त्यही कुरा भन्यो न्युल्यान्ड अक्टेभले। त्यसपछि लोथर मेयर कर्भ आयो, यसले कर्भ दियो होइन, जुन हामीलाई अहिले पढ्न पर्दैन, यो हामी 11 क्लासमा गयो भने तब तिमीहरू माथिको क्लासमा पढ्छौ, अहिले सर हेर्थ्यौ। अब important question from this topic, यो टपिकबाट के इम्पोर्टेन्ट हुनसक्छ भनेपछि तिमीलाई मेन्डली पेरियोडिक टेबलको बारेमा सोध्न सक्छ हैन, मेन्डली पेरियोडिक टेबल हैन। त्यसपछि मोडर्न पेरियोडिक टेबल नै हुनसक्छ, मोडर्न पेरियोडिक टेबलबाट पनि सोध्न सक्छ। अब मोडर्न पेरियोडिक टेबल र मेन्डली पेरियोडिक टेबलमा के के सोधिदिन्छ भनेपछि उसको मोडर्न पेरियोडिक ल हैन, के त त्यसको के के सोधिदिन्छ, पेरियोडिक ल सोधिदिन्छ। अनि पेरियोडिक ल सँगसँगै अझ के सोध्ला त, पेरियोडिक ल, त्यसपछि यसको फिचर्स के थियो हैन, फिचर्स सँगसँगै एडभान्टेज हैन, मेरिट या डिमेरिट के के थियो त्यो कुरा हो। त्यति भयो। तिमीहरूलाई के सोध्छ, ल MERIT, merit र डिमेरिट यो दुइटैको हैन, periodic law, features, merit demerit, यति कुरा यो सोध्न सक्छ केमा, लङ क्वेसनमा हैन, नभए सर्ट क्वेसनमा पनि के गर्न सक्छ, हाल्न सक्छ। Write a short description about Mendeleev periodic टेबलको बारेमा। ओके, सो let's start है त। ओके, सो फर्स्टमा हामी के पढ्छौँ, मेन्डलिभ पेरियोडिक टेबल हैन। एक टाइम थियो जति बेला कति थियो, 63 वटा एलिमेन्ट्स के थियो मात्रै नोन थियो हैन। 63 एलिमेन्ट्स के थियो, नोन थियो, भेटेको थियो हैन। त्यसलाई नै हामीलाई के गर्नु थियो, एरेन्ज गर्नु थियो। कस्तो एरेन्ज, मेन्डलिभले कस्तो या के को बेसिसमा एरेन्ज गर्यो भनेर सोध्यो भने के भन्छौ त, एटोमिक वेटको बेसिसमा। के को बेसिसमा, एटोमिक वेटको बेसिसमा, राइट। ओके, त्यसपछि हामीलाई के पढ्नुपर्ने हुन्छ, मेन्डलिभको पेरियोडिक ल पढ्नुपर्ने हुन्छ, ठिक छ। अब त्यो लले के स्टेट गर्छ भनेपछि this law state that the physical and chemical properties of element are the के त पेरियोडिक फंक्सन हैन, पेरियोडिक फंक्सन अफ their हैन एटोमिक वेट। अब एउटा कुरा अझै भनिदिन सक्छ, यसलाई के चेन्ज गरिदिन सक्छ भनेपछि हैन, इन्क्रिजिङ, यही ठाउँमा हैन इन्क्रिजिङ एटोमिक वेट दियो भनेपछि त्यो कन्फ्युज चाहिँ नहुने है। के अरे, इन्क्रिजिङ एटोमिक वेट दियो भने के हुने, कन्फ्युज चाहिँ नहुने हैन। किनभने एटोमिक वेट 1 आउँछ, त्यसपछि अब 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5, यस्तै गरेर बढिरहेको छ भनेपछि इन्क्रिज भइरहेछ, त्यो अनुसारमा एरेन्ज गरेको थियो कसले, मेन्डलिभले। अब एउटा नयाँ टर्म आयो तिमीहरूको लागि, त्यो के हो त, पेरियोडिक फंक्सन हैन। पेरियोडिक फंक्सन, पेरियोडिक फंक्सन भनेपछि त्यो हामीले न्यू ल्याब अक्टेभ जुन पढ्यो नि, त्यो एउटा सर्टेन इन्टरभल पछि के त, यसको it means के भयो त, सर्टेन इन्टरभल पछि के हुनु रे, त्यही क्यारेक्टरहरू अर्को एलिमेन्ट्समा देखिनु, यानि कि सर्टेन इन्टरभल पछि सेम क्यारेक्टर हैन रिपिट हुनु, ठिक छ। अब बुझ्यो हैन पेरियोडिक फंक्सन भनेको के हो भनेर हैन। अब मेन्डलिभ पेरियोडिक टेबल कस्तो हुन्छ भनेर हेर्नु छ भने यस्तो हुन्छ। ल कस्तो हुन्छ अरे, ठ्याक्कै यस्तो यो मेन्डलिभ पेरियोडिक टेबल। अब के भन्यो भने मैले डोबर्नियर ट्रायड भनेको थिएँ, राइट, डोबर्नियर ट्रायड भनेको थिएँ हैन। ओके, सो डोबर्नियर ट्रायड मैले भनेको थिएँ भनेपछि यसले यसमा जुन यस्तो ब्राकेटमा ट्याक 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 यसरीवाला जुन देखाएको छ नि, त्यो भनेको के हो, डोबर्नियर ट्रायड हो। के हो, डोबर्नियर ट्रायडवाला एलिमेन्ट्सहरू कस्तो कस्तोमा भएको थियो र कुन कुनमा फेल भएको थियो त्यो पनि हामीलाई त्यस्तो खासै अहिले पढ्न पर्दैन। हामीलाई के बुझ्नुपर्छ भनेपछि यसमा यो मेन्डलिभ के हो, टेबल हो। यसमा कतिवटा ग्रुप हेरिरहेको छौँ भने हामी चाहिँ 0 1 2 3 4 5 6 7 8। अब पहिला के बुझ्नुपर्छ भनेपछि यसरी माथिबाट तल आयो भने यसलाई के भनिन्छ, भर्टिकल कलम्स भनिन्छ। के भनिन्छ, भर्टिकल कलम्स। अब भर्टिकल कलम्स भनेको के बुझ्ने भनेपछि ग्रुप बुझ्ने। के बुझ्ने रे, ग्रुप बुझ्ने, ठिक छ। लेफ्ट टु राइट गयो भने, लेफ्ट टु राइट गयो भने के हुन्छ, होरिजेन्टल रो भनिन्छ, होरिजेन्टल रो हैन। यो के हो, लेफ्ट टु राइट हैन। यो भनेको के हो, रो, होरिजेन्टल रो सोध्यो भने अब के भन्ने, होरिजेन्टल रो भनेको लेफ्ट टु राइट जान्छ र यो होरिजेन्टल रोलाई नै के भनिन्छ, पिरियड भनिन्छ। के भनिन्छ, पिरियड्स भनिन्छ। ओके, ल अनि भर्टिकल कलम्सलाई ग्रुप भनिन्छ, ठिक छ। अनि यो भनेको टप टु बटम पनि भनौँ हैन। ल ठिक, यति त बुझ्नु भयो होला। ओके, अब हेरौँ त यसमा के के छ। यो पनि कतिवटा ग्रुप छ अरे, 0 1 देखि 8 सम्म र 0 लगाएर 9वटा ग्रुप छ। 9वटा ग्रुप कति बेला आयो भनेपछि जब यो मोडिफाइड भयो, के भयो अरे, मोडिफाइड भयो जति बेला त्यति बेला भयो, मोडिफाइड भएर त्यस्तो भएको नभए कतिवटा ग्रुप थियो, आठवटा ग्रुप थियो। कतिवटा पिरियड छ हेरौँ त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 7 पिरियड हैन, 7 पिरियड 8 ग्रुप, 8वटा के छ ग्रुप छन् हैन। बट मोडिफाई जब भयो के भयो, 9 ग्रुपमा चेन्ज भयो। यति पहिला बुझ्नुपर्ने हुन्छ, ठिक छ। ओके, अब डोबर्नियर ट्रायड भनेको म अलिकति मिनिङ बुझाइदिन्छु। डोबर्नियर ट्रायड हामीले बुझ्यौँ नि, तिनवटा एलिमेन्ट जस्तैलाई हामी एलआई, एनए अनि के, यो तिनटालाई राख्यौँ हैन, यो तिनटालाई राख्यौँ। त्यसपछि यसले के भन्यो भनेपछि जस्तै कि यो 3 मा पर्छ, यो 19 मा पर्छ, यो कतिमा पर्छ, 11 मा पर्छ हैन। अब यो दुईटाको मैले के गरेँ, यो दुईटाको के गरेँ, मैले एभरेज निकालेँ 19 प्लस 3 बाई 2 हैन, भनेपछि यसको कति आयो त 19 3 22 हैन, बाई 2 ले डिभाइड गर्यो भने 11। It means सोडियमको के आयो त एटोमिक नम्बर आयो कि आएन? आयो। सिमिलर त्यस्तै त्यस्तै मासमा पनि हुन्छ हैन। सिमिलर कसरी मासमा हुन्छ भनेपछि एलआई भनेपछि एलआईको मास यहाँ दिएकै छ 6.94 ल एकछिनलाई 7 मानौँ। त्यसपछि पोटासियम भनेको 39 हो, ल 39। अनि त्यसपछि सोडियमको हामीलाई थाहा छ 23। अब हेरौँ त निस्किन्छ कि निस्किँदैन हैन। अब कति हुन्छ भनेपछि 39 प्लस 7 बाई 2 गरौँ। अब कति भयो 40 अनि 6, यो भयो 46। It means 2 ले डिभाइड गर्यो भने 23 आउँदो रहेछ। It means 23 आयो। सो यसले तिन तिनवटा एलिमेन्ट्सको ग्रुप बनाएर के गरेको थियो कि दुईटाको एभरेज निकाल्यो भने एटोमिक नम्बर या एटोमिक मास आउँछ, बट थुप्रै ठाउँमा गएर यो फेल खायो अनि त्यसपछि यसलाई क्यान्सल गर्नु पर्यो, ठिक छ। ओके, अब यसमा ल्यान्थानाइड एक्टिनाइड सिरिज पनि डिनोट गरेको छ, बट छुट्टै स्पेस चाहिँ राखिएको थिएन। अब हामी पढ्छौँ त्यो कुरा। So features of Mendeleev periodic table हैन, ग्रुप यानि कि ग्रुप भनेको मैले के भनेको थिएँ त होरिजेन्टल भनेको थिएँ होइन, भर्टिकल कलम्स भनेको थिएँ। Vertical columns of elements are group 1 देखि 8 सम्म and further divided into sub group A and B। अब फेरि हामी पेरियोडिक टेबलमै जान्छौँ। के छ भनेपछि यसलाई नै के गरेको थियो, ए र बी मा डिभाइड गरेको थियो हैन। यो 5 नै छ भनेपछि यता ए यता बी यसरी राखिएको थियो। यो हाम्रो modified periodic Mendeleev periodic table हो, त्यही भएर यसमा देखिएको छैन। ओके, त्यसपछि आयो पिरियड। पिरियड भनेपछि होरिजेन्टल रो हैन, horizontal row of elements are period. र तपाईहरु आफ्नो बुकमा हेर्नुभयो भने हैन, बुकसँग म्याच गर्नुहोस् हैन। बुकमा के को छ भनेपछि अक्सिजन र हाइड्रोजन राखेर हैन, अक्सिजन र हाइड्रोजन राखेर चाहिँ के गरेको थियो, पहिला प्लेस गरेको थियो। यो चाहिँ पेरियोडिक टेबल हो हैन, तर मोडिफाइड हो हैन, मोडिफाई गरेको थियो जुन पछि हैन, अनि यसमा थपियो। तपाईहरुको बुकमा जुन छ त्यो पुरानो मेन्डली पेरियोडिक टेबल हो, त्यसबाट र यसबाट तपाईहरुले चेन्जेस हेर्न सक्नुहुन्छ त्यहाँ हैन, किनभने बुकमा जुन छ तपाईको त्यो ओरिजिनल मेन्डली पेरियोडिक टेबल हो। अनि त्यसमा के छ भनेपछि अक्सिजन र हाइड्रोजनको रिएक्टिभिटीको आधारमा राखिएको थियो, त्यसैमा हैन ए र बी ग्रुप बनाएको थियो हैन। 7वटा पिरियड 8वटा ग्रुप चाहिँ थियो त्यति बेला, तर यहाँ चाहिँ आएर के भयो 9वटा। ल हामीले सेम पढ्छौँ त्यो कुरा, नपढ्ने होइन। के भनिरहेको छ भनेपछि 7 पिरियड 8वटा ग्रुप हुन्छ। कतिवटा रे? 7वटा पिरियड र 8वटा ग्रुप हुन्छ। तर हामीले यहाँ त यो पिरियडमा के गर्यो, 9वटा ग्रुप हेऱ्यो, त्यो कसरी भयो त? So modified Mendeleev periodic table contain कतिवटा रे? 9वटा ग्रुप र 7वटा पिरियड हुन्छ त्यसमा, ठिक छ। Okay, so don't be confuse, यो एमसिक्यूएसमा सोध्न सक्ला कुनै बेला हैन। मेन्डली पेरियोडिक टेबल या मोडिफाइड पेरियोडिक टेबल सोध्यो भने त्यहाँ डिनोट गरेर दिन्छ कि modified Mendeleev periodic table contain 9 group र 7 पिरियड हुन मोडिफाइड भयो भने यही कुरा भनिन्छ, 9 पिरियड र 7वटा ग्रुप भनेर भनिन्छ, ठिक छ। ओके, अब त्यसको एडभान्टेजेसहरू के भयो त? मेन्डली पेरियोडिक टेबल जुन एरेन्ज गर्यो मेन्डलीले, त्यसको एडभान्टेज के भयो त? उसले के गर्यो, केही ग्यापहरू छोडिदियो, कसको लागि? अनडिस्कभर्ड एलिमेन्ट्सहरूको लागि ग्याप छोडिदियो। अब त्यो अनडिस्कभर्ड एलिमेन्ट्सहरू के के थियो त? स्क्यान्डियम भयो हैन, अनि त्यसपछि ग्यालियम भयो, त्यसपछि जर्मेनियम भयो, टेक्निसियम भयो हैन। यो सबै के हो त? यसको एडभान्टेज हो कि अनप्रिडिक्टेड एलिमेन्ट्सहरूको पनि के गर्यो त, के गरिदियो, ग्याप त्यसको लागि छोडिदियो हैन। त्यसपछि के आयो, he corrected the incorrect mass हैन, कुनै कुनैको मास जुन बिग्रिएको थियो इनकरेक्ट मास, त्यो के गर्यो, एरेन्ज गर्यो हैन। अब some arrange element like beryllium, gold, platinum, uranium, यिनीहरूको के थियो मासमा अलिकति डिफेक्ट आइरहेको थियो या मतलब करेक्टेड मास थिएन, इनकरेक्ट मास थियो, त्यही भएर यिनीहरूको मास चाहिँ के गर्यो, इम्प्रुभ गर्यो, ठिक छ। त्यसपछि अब हामीलाई के पढ्नुपर्ने हुन्छ, डिमेरिट। डिमेरिट के के छ त? पहिला आउँछ position of hydrogen. Position of hydrogen यानि कि अल्काली मेटलसँग मिल्छ कि हेलोजन फ्यामिलीसँग मिल्छ होइन, त्यो कुरामा स्टिलसम्म कन्फ्युजन छ। 17 ग्रुप होइन, 17 ग्रुप जसलाई हामी भन्छौँ होइन, हेलोजन फ्यामिली, सो त्योसँग मिल्छ। स्टिल यसको ठाउँ अहिले पनि कन्फ्युजनमै छ। फर्स्टमा के भयो डिमेरिट, यसको पोजिसन अफ हाइड्रोजन के भयो, क्लियर भएन होइन, क्लियर भएन। त्यसपछि आउँछ anomalous pair of element. Anomalous pair of element भनेपछि जस्तै कि पोटासियम, आर्गन र पोटासियम हेरौँ होइन, आर्गन र पोटासियम के भएको थियो भनेपछि हामीले के हेऱ्यौँ, कि मेन्डली पेरियोडिक टेबल छ भनेपछि मेन्डली पेरियोडिक टेबलले के भन्यो कि इन्क्रिजिङ एटोमिक वेट या एटोमिक मास पनि आयो भने कन्फ्युज चाहिँ नहुनु। अब एनोमलिस पेयर अफ एलिमेन्ट भन्यो भने कि हामीले के भनेको थियो कि इन्क्रिजिङ एटोमिक वेटको, एटोमिक मास या एटोमिक वेटको आधारमा हामीले के गरेको थियो, एलिमेन्ट्सलाई एरेन्ज गरेको थियौँ, राइट। बट यहाँ के अलिकति मिस्टेक भएको थियो भने आर्गोनको के भएको थियो 38.8 एकछिनलाई भनेपछि यसको के थियो 38 होइन 39.8 थियो, 39.8 होइन, र यसको कति थियो 39.1 नै थियो, ठिक छ। सो के गर्यो, आर्गनलाई पछि अनि आर्गनलाई अगाडि नै राख्यो अनि पोटासियमलाई पछि राख्यो। सो यो कुराहरू के भयो त, यसको डिमेरिट्स थियो, ठिक छ। पोजिसन अफ आइसोटप्स, आइसोटप भनेपछि एटोमिक नम्बर सेम हुने, के हुने रे, एटोमिक नम्बर सेम हुने। अब म तपाईँहरूलाई बुझाउँछु, एउटा यो यसरी तपाईँहरूले डिनोट देख्नु भएको छ होला होइन, ZXA होइन। अब मैले ठुलो सानो किन लेखेँ भनेपछि यो एक्स भनेको के हो भनेर भन्यो भने यो हो सिम्बल अफ एलिमेन्ट। के हो रे, सिम्बल अफ एलिमेन्ट, जुन हामी मोडर्न पिरियोडिक टेबलमा हेर्छौँ अहिले होइन, सिम्बल अफ एलिमेन्ट हो होइन। यो भनेको ए भनेको के हो, एटोमिक मास हो या एटोमिक वेट हो, atomic mass or atomic weight भनौँ होइन। र यो भनेको जेड जुन छ यसलाई के भनिन्छ, एटोमिक नम्बर भनिन्छ होइन। सो आइसोटप भनेपछि के हुन्छ, एटोमिक नम्बर सेम आउँछ होइन। जस्तो कि हाइड्रोजनको तिनवटा छ, 1H1, 1H2 अनि 1H3। It means यहाँ हेरौँ त मैले के भने यो ए भनेको के हो, एटोमिक मास हो। सो यहाँ के भइरहेछ, एटोमिक मास सबको डिफ्रेन्ट आइरहेछ, 1 2 3 होइन। अनि एटोमिक नम्बर के छ, सबैको सेम छ। सो यिनीहरूको पोजिसन पनि क्लियर गरिएको थिएन, त्यो कुरा बुझ्नुपर्छ होइन। अब के भन्ने भनेपछि यिनीहरूको नाम के हो, सो 1H1लाई के भन्ने होइन, यसलाई भन्ने प्रोटियम। 1H2 छ होइन, 1H2लाई के भन्ने ड्युटेरियम, र 1H3लाई के भन्ने ट्रिटियम। जस्तो कि क्लोरिनको पनि छ होइन, तपाईँहरूको बुकमा क्लोरिनको दिएको होला, बट मैले हाइड्रोजनको बुझाइदिएँ। सो यो नामहरू पनि कुनै बेला सोध्न सक्छ एमसिक्युएसमा, ठिक छ। र पछि तपाईँहरूको इन्ट्रान्समा पनि काम लाग्छ यो कुरा। अब मेन्डलिभले मैले भनेको थिएँ नि अघि कि प्रिडिक्सन गरेको थियो केही एलिमेन्टहरू, त्यो एलिमेन्टहरू के भएको थियो भनेपछि तिनीहरूको लागि ग्याप छोडिएको थियो र पछि के थाहा भयो भने केही केही एलिमेन्टहरूसँग यसको चाहिँ प्रोपर्टिजहरू म्याच हुन गइरहेछ। It means एका बोरन भन्यो भने के भन्यो, एका बोरन भन्यो भने के भन्ने, स्क्यान्डियम बुझ्ने। एका एल्युमिनियम भन्यो भने के बुझ्ने, गेलियम बुझ्ने। एका सिलिकन भनेपछि जर्मेनियम र एका म्याङ्गनिज भन्यो भने टेक्निसियम बुझ्ने। अब यसलाई याद कसरी गर्ने भनेपछि तिमीहरू मलाई भन, बोरन होइन, बोर भयो भनेपछि के गर्छौ त होइन, बोर भएपछि के गर्छौ, स्क्यान गर्छौ। स्क्यान के के गर्छौ त, अब टिकटक चलाउँछौ होला होइन, त्यसपछि फेसबुकको रिल्स हेर्छौ होला, सर्ट्स होला, युट्युबको सर्ट्स होला, इन्स्टाग्रामको रिल्स होला होइन, यो सबै हेर्छौ, ठिक छ। सो बोर भएपछि के गर्छौ, स्क्यान गर्छौ। एउटा याद भयो, एका बोरन भनेपछि के हुन्छ, स्क्यान्डियम, बोर भएपछि स्क्यान गर्छौ। त्यसपछि कसलाई गर्छौ रे होइन, अब अल गर्ल, ठिक छ, एकछिनलाई। अब बोइजहरू भयो भने के गर्छ, गर्ल्सहरूको रिल्स अलिकति बढी हेर्छ होइन, टिकटक भयो भने के गर्छन्, अलिकति लाइक गरिदिन्छन् होइन, ठिक छ। सो कसलाई हेऱ्यो अरे, बोर भयो भने स्क्यान भएपछि सबै कसलाई, गर्ल्सहरूलाई, अल गर्ल्स, यानि कि एका एल्युमिनियम भन्यो भने के बुझ्ने, गेलियम, ठिक छ। ओके, एका सिलिकन होइन, एका सिलिकन के भयो त होइन, साई भयो, के भयो उनीहरूलाई, त्यसपछि के भयो त, त्यस्तो गर्दा गर्दै त्यो स्क्यान गर्दा गर्दै सबै गर्ल्सहरूलाई हेर्दा हेर्दै उनीहरूलाई लाज लाग्यो। किन लाज लाग्यो भने उनीहरूले के गर्यो, जर्मनीको गर्ल्सहरूलाई हेरेपछि के भयो, उनीहरूलाई लाज लाग्यो। किन, किनभने उता त एकदमै मजाले इङ्ग्लिस बोल्दो रहेछ, अनि यता चाहिँ हामीलाई के छ भनेपछि के भयो, एकअर्काको भाषा मात्रै भाषा पनि आउँदैन होइन। जस्तै कि अब कोही काठमाडौँमा बस्ने छ भनेपछि उसलाई मैथिली आउँदैन होला होइन, तराईको भाषा आउँदैन होला, सायद बुझ्दैन होला। सो के हो, त्यसपछि के भयो, उनीहरूको मन चाहिँ के भयो, मन के भयो, टिच गर्ने भयो। सो म्याङ्गनिज, मनबाट के आयो, म्याङ्गनिज के भयो, सिकाउने, टिच गर्ने। यसरी तिमीहरू रिलेट गरेर पढ।